तारा, सौर्यमण्डल, तारापुञ्ज तथा अन्य दृश्य र अदृश्य खगोलीय पिण्डहरूको अध्ययन र अवलोकन गर्ने विज्ञानलाई खगोल विज्ञान भनिन्छ। खगोल विज्ञान मानव जातिको धेरै पुरानो विज्ञान हो। यसको सुरुवात लिखित इतिहासभन्दा धेरै पुरानो छ। खगोल विज्ञानको सुरुवात मानव इतिहासको सुरुवात सँगसँगै भएको मानिन्छ। प्राचीन कालमा मानिसले रातको समयमा अन्य जनावर सुतिरहेको बेला शिकार गर्न चन्द्रमाको उज्यालोको सहारा लिन्थे भने दिनको गणना गरी औँसी र पूर्णिमाको पत्ता लगाए। पछि किसानहरूले बाली लगाउने र बाली काट्ने समयको अवधि आकाशीय पिण्डको स्थिति हेरेर गर्न थाले। यति मात्र होइन, व्यापारी तथा नाविकहरूले दिशा पत्ता लगाउन पनि आकाशीय पिण्डको स्थिति हेरेर अनुमान गर्न थाले। यसरी युगौंदेखि मानिसले आफ्नो जीवन धान्न खगोल विज्ञानको प्रयोग गरिरहेका छन्। आकाशीय अवलोकन गर्दा आकाशीय पिण्डहरूको पेरियोडिक मोसन हुने भएकोले यिनीहरूलाई सामान्य गणितबाट नाप्न र पछि यी पिण्डहरूको स्थितिको भविष्यवाणी गर्न सकिन्छ। यही क्रममा केही व्यक्तिहरूले आकाशीय पिण्डको स्थिति र पृथ्वीमा हुने घटनासँग तुलना गर्न थाले अनि ग्रह नक्षत्र हेर्ने ज्योतिषी विद्याको विकास गरे। तर अहिलेको वैज्ञानिक युगमा भने ज्योतिषी विद्यालाई मान्यता नदिए तापनि एउटा प्रश्न आउँछ, हजारौं वर्ष अगाडि हाम्रा पूर्वीय ज्योतिष शास्त्रले कसरी सौर्यमण्डलमा नवग्रह रहेको छ भनेर पत्ता लगाए होलान्? यसको बारेमा तपाई आफै हामीलाई कमेन्टमा बताउनुहोला। दर्शकहरू, आजको यस विशेष श्रृङ्खलामा हामी तपाईलाई केही यस्ता ग्रहहरूको बारेमा बताउनेछौँ जहाँ जीवन हुन सक्ने प्रबल सम्भावना रहेको छ। आज वैज्ञानिकहरू ब्रह्माण्डको अध्ययन र जीवनको सम्भावना भएको ग्रहहरूको खोजीमा निरन्तर लागि परेका छन्। तिनै खोज अनुसन्धानबाट ब्रह्माण्डको केही ग्रहहरूमा मान्छे जस्तै प्राणी हुन सक्ने आशंका गरिएको छ। ग्लिज 667 cc, यसलाई पृथ्वीको समान ग्रहको रूपमा लिइन्छ। ग्लिज 667 cc नामको ग्रह पृथ्वीबाट करिब 23.6 प्रकाश वर्ष टाढा रहेको छ। यो पृथ्वीभन्दा 3.8 गुणा ठूलो छ र 85% धरती जस्तै छ। हालसम्म यो ग्रहको जमिनका बारेमा पूर्ण जानकारी प्राप्त भएको छैन। यहाँ चट्टानी जमिन रहेको बताइएको छ। यो ग्रह पृथ्वी जस्तै रहेकोले यहाँ मानव लगायत अन्य जीवको बसोबास रहेको हुन सक्ने वैज्ञानिकहरूको दावी छ। ग्लिज 581g, यसलाई जर्मिना नामबाट समेत चिनिन्छ। धरतीभन्दा 20 प्रकाश वर्ष टाढा रहेको यसलाई एस्ट्रोनोमर स्टेफेन वकले सन् 2010मा खोज गरेका थिए। यसको एक वर्ष 37 दिनको हुन्छ। यो पनि स्थिर रहेको छ। यहाँ पानी हुन सक्ने सम्भावना रहेकोले यहाँ कम्तीमा एक समुद्र अवश्य रहेको आशा गरिएको छ। यसको एक वर्ष पृथ्वीय दिनको हिसाब गर्दा 37 दिनको हुन्छ। पृथ्वीभन्दा 1.5 गुणा ठूलो यस ग्रहको तापक्रम भने -35 डिग्री र 10 डिग्री फरेनहाइट रहेको छ। यी सबै सम्भाव्यता अध्ययन गर्दा ग्लिज 581g मा जीवन हुन सक्ने सम्भावना निकै प्रबल छ। केप्लर 452b, यो ग्रह पृथ्वी जस्तै छ। यसलाई जुलाई 2015मा खोज गरिएको हो। सुपर अर्थको नामबाट चिनिने यो एक्जोप्लानेट आकारमा पनि पृथ्वीभन्दा 5 गुणा ठूलो छ र धरतीभन्दा अलि बढी तातो छ। वैज्ञानिकहरूले यसलाई 6 अर्ब वर्ष पुरानो ग्रह भनेका छन्। यसमा प्रशस्तै तापक्रम रहेको र यसमा जीवन सम्भव रहेको वैज्ञानिकहरूको दावी छ। तर यो ग्रह पृथ्वीबाट 1400 प्रकाश वर्ष टाढा रहेको हुँदा अहिलेको विज्ञान र प्रविधिले हामी त्यहाँसम्म पुग्न त्यति सहज छैन। केप्लर 22b, यो एक एक्जोप्लानेट हो जुन पृथ्वीभन्दा 600 प्रकाश वर्षको दूरीमा रहेको छ। यो ग्रह अद्भुत रूपमा चम्किलो रहेको छ। यसलाई डिसेम्बर 2011मा खोज गरिएको थियो। यो धरतीभन्दा 2 गुणा ठूलो छ। यसमा एक वर्ष 290 दिनको हुन्छ। यसको तापमान एकदमै न्यून अवस्थामा -11 डिग्री सेल्सियस र बढीमा 22 डिग्री सेल्सियस रहेको हुन्छ।
यो ग्रहको सतहमा धेरै पानी रहेको वैज्ञानिकहरू बताउँछन्। यसकारण यस ग्रहमा पनि जीवनको प्रशस्त सम्भावना देखिन्छ। केप्लर 69c यो ग्रह आकारमा पृथ्वीभन्दा 70% ठूलो रहेको छ। यसको दूरी पृथ्वीबाट 2700 प्रकाश वर्ष टाढा छ। यो ग्रहलाई सुपर अर्थ नामले पनि चिनिन्छ। जीवको सम्भावना भएको ग्रहहरूमध्ये यो पनि एक हो। यस ग्रहको वातावरण शुक्र ग्रहसँग मिल्दोजुल्दो रहेको वैज्ञानिकहरू बताउँछन्। केप्लर 62e वैज्ञानिकका अनुसार यो ग्रह पृथ्वीभन्दा 1.6 गुणा ठूलो छ। यसको एक वर्ष 122 दिनको हुन्छ। यो हामीभन्दा 1200 प्रकाश वर्ष टाढा रहेको छ। यसको सतहमा प्रशस्तै पानी रहेकोले यसलाई समुद्री ग्रहको उपमा पनि दिइएको छ। यसै कारण यस ग्रहमा जीवहरूको बसोबास रहेको हुन सक्ने वैज्ञानिकहरूको तर्क छ। केप्लर 62f सन् 2013 अप्रिलमा खोज गरिएको यस एक्जोप्लानेटलाई सुपर अर्थ समेत भनिन्छ। यो पृथ्वीभन्दा 1.4 गुणा ठूलो छ। यो ग्रह पृथ्वीबाट करिब 1200 प्रकाश वर्षको दूरीमा रहेको छ। निश्चित दूरीमा रहेर आफ्नो तारालाई परिक्रमा गर्ने गर्छ। वैज्ञानिकहरूका अनुसार यो ग्रहमा पनि पानी हुने सम्भावना धेरै नै छ। त्यसैले यहाँ एलियन लाइफ भएको हुन सक्ने अनुमान गरिन्छ। केप्लर 186f यो ग्रह पनि पृथ्वीकै आकारमा रहेको बताइन्छ। यसलाई अप्रिल 2014मा खोज गरिएको थियो। धरतीभन्दा करिब 10% ठूलो रहेको यो ग्रह हामीभन्दा 500 प्रकाश वर्ष टाढा रहेको छ। यसको एक वर्ष 130 दिनको हुन्छ। वैज्ञानिकहरूले यसमा ढुङ्गा माटो रहनुका साथै जीवहरूको वासस्थान रहेको हुन सक्ने दावी गरेका छन्। केप्लर 90 गत वर्ष केप्लर दूरबीनले एक सौर्यमण्डल पत्ता लगाएको थियो। यो खोजमा गुगलको आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकताको सहायतामा लिइएको थियो। केप्लर 90 सौर्यमण्डलको आठौं ग्रहको नाम केप्लर 90i हो। गुगल र नासाको यो परियोजनाबाट हाम्रो जस्तै सौर्यमण्डलको सम्भावना देखिएकाले त्यहाँको कुनै ग्रहमा हामी जस्तै मानिस बस्छन् कि भन्ने आशा पलाएको छ। केप्लर 90 को ग्रह व्यवस्था हाम्रो सौर्यमण्डल जस्तै छ। त्यसमा पनि साना ग्रह आफ्नो तारा नजिक छन् र ठूला ग्रह टाढा छन्। नासाका अनुसार यो सौर्यमण्डल हामीभन्दा 2545 प्रकाश वर्ष टाढा छ। यहाँ हामीले केप्लरको नामबाट धेरै ग्रहहरूबारे जानकारी लियौं। आखिर यी ग्रहहरूको नाम अगाडि किन केप्लर राखियो त? यसको सही जवाफ हो, यी ग्रहहरू पत्ता लगाउन केप्लर दूरबीनको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले यस टेलिस्कोपले पत्ता लगाएका ग्रहहरूलाई केप्लर नामाकरण गरिएको हो। यस टेलिस्कोपले टाढा टाढासम्म गएर ब्रह्माण्डका विभिन्न ग्रहहरूबारे जानकारी सङ्कलन गर्ने गर्दछ। जर्मनका खगोलविद योहानेस केप्लरका नाममा यसको नामाकरण गरिएको हो। यस टेलिस्कोपले पत्ता लगाएका ग्रहहरूमा मानव जीवन सम्भव हुने वैज्ञानिकहरूको मान्यता छ। दर्शकहरू, हाम्रो सौर्यमण्डलभन्दा बाहिर जीवन हुन सक्ने एक्जोप्लानेटहरूबारे तयार पारिएको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।